नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
हेलो।
वरिष्ठजी, नमस्कार। भोलि छोराको बिहा छ, तपाईँलाई जन्ती जानको लागि निम्ता गरेको।
ए, भइहाल्छ नि। ल हजुर, म जसरी पनि आइहाल्छु नि।
हस्, धन्यवाद वरिष्ठजी।
ठिक्क भो, अब दुनियाँको छोराको बिहे हुने भइसक्यो, आफ्नो बेकुफको भने।
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी।
ओहो जिग्री, जो स्लो मोसनमा भन्नुपर्दा नि अहिले चाहिँ त एकदमै समय सान्दर्भिक गीत गाएर बसेको रहेछस् है।
किन र कके?
अब किन हुनु नि, भोलि रक्षाको बिहे अरे। रक्षाको बिहे भइसकेपछि तैँले यो गीत गाएर बस्नुभन्दा अरू केही काम हुन्छ तेरो?
वाट? होइन, के भन्छस् कके त?
हो नि जिग्री बोरो। ए, तपाईँलाई पठाएको बिहेको कार्ड, तपाईँ त यिनी हाउ आउनै पर्छ भनेकी छ अरे रक्षाले। तपाईँकी रक्षालाई त अर्कैले उछिट्याउने भयो जिग्री बोरो। अब हाम्रो पो हरिबिजोग हुने भयो त। तपाईँसँग बसेर कन्टिन्यू एक महिनासम्म डबका खाँदा म त सुकेरै मर्छु होला हौ। अहिलेबाट खान थाल्ने कि भोलिबाट जिग्री बोरो?
पाण्डु, मान्छेको यहाँ दिमागै पड्केला जस्तो भइरहेको बेलामा ननसेन्स कुरा गर्छ। कके, के आइडिया निकाल्नु। बिहे त अब जसरी भए पनि भान्नु पर्यो नि।
अब के को आइडिया नि, भोलि रक्षाको बिहेमा जाने हो, टन्न थुर्ने हो, मेन कुरो त्यही हो।
ओके, अब भोलिको दिनमा जिग्री चाहिँदैन भने ठिकै छ।
साङ्लो बोरो, साथी सधैँ अरूभन्दा माथि हुन्छ, त्यसैले जानुस्, केही आइडिया निकालिदिनु।
जिग्री, don't worry, म छु। अब भोलि के गर्ने भने नि,
शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदे शान्ति वनस्पते शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वाग्म शान्ति सर्वारिष्ट शान्ति सुशान्ति भवन्तु। तदेव लग्नं सुदिनं तदेव ताराबलं
रक्षासँग पो बिहे भनेपछि अब मेरो बेकुफ चाहिँ सुध्रिने भयो। यसको पछि लाएर कम त बिग्रेको थियो त्यो।
ओइ कके, त्यो पाण्डु त पिसाबै फेर्न आउँदैन त।
बोरो पानी नै खा छैन होला, अनि कहाँबाट आउँछ पिसाब? कुरो
आपे जा त एक बोतल पानी लगेर त्यो बेहुलालाई खुवाइदे।
मृगा काञ्चनं वैदेहरणं दक्षाय मरणं सुग्रीवसिंहासनं बाली निर्दहनं समुद्रतरणं लङ्कापुरी दहनं मत्स्यरावण
साहब, तपाईँ तिर्खा लाग्यो जस्तो छ, यी लिनुस्, पानी खानुस्।
पुस्तकधारिणी
होइन छैन, मलाई तिर्खा लागेको छैन, पर्दैन।
ए आमा हो, झन् आज तपाईँको मुख सुख छ के? गाह्रो छ तपाईँलाई, खानुस् न खानुस्।
झन् पर्दैन भनिरहेको छु, कति किचकिच गरिरहेको, जानुस्।
अन्त कि कके, त्यो पाण्डुले त पानी पनि खाएन, के गर्ने होला अब? प्लान त फाक हुन्छ कि के हो?
ए पख न, एकछिनमा त आउला नि त्यसलाई पिसाब।
स्वस्ति न इन्द्रो स्वस्ति न वृद्ध सवा स्वस्ति नः शुक्लां ब्रह्म विचार सार पद्माम अद्याम जगत व्यापिनी वीणा पुस्तक धारिणी।
त्यो पाण्डुलाई त के गरे पनि पिसाब आएन त। मेरो हातबाट रक्षा फुत्के, म सके कके।
तेरि त टेन्सन नगर न, त्यसलाई पिसाब आउँछ क्या।
OMG, रक्षालाई बिहे गरेर घरमा पुऱ्याइसकेपछि आउँछ होला नि त्यसलाई पिसाब। कति ह्याप भइसक्यो के।
बरु म गएर त्यसलाई पिसाब फुत्किनी गरी कुटौँ त।
घाँस।
समापात सरस्वती भगवती निषेध ट्यापाम व्यासम वसिष्ठ
कके, रक्षा अब मबाट टाढा हुँदैछ, तँलाई चाहिँ अब म पिसाब फुत्किनै गरी कुर्छु पक्का।
तेरि चाहिँ मेरो अहिलेसम्म कुनै पनि आइडिया फेल भएको रेकर्ड छ? पख न, त्यसलाई पिसाब आउँछ क्या।
गणपति बेहुलो खोइ त, बेहुलो ल्याउनु पर्यो अब।
टोयलेट जानुभएको छ बाबुजी।
हरि ओम गणनान्त गणपति हवामहे।
ए तेरिका, कति बेर लाग्यो होला?
होइन, दुलालले त मास्क पो लगाएर आएको छ त। रुगा लाग्यो होला, सर्छ भनेर होला नि त।
होइन जगल्टे, के भयो जिग्रीलाई?
जिगी बोरो त बेहोस हुनुभयो। अब आफ्नो गर्लफ्रेन्डलाई अर्काले सिन्दुर हालेपछि को बेहोस हुँदैन अङ्कल बोरो? धेरै धेरै चित्त दुखेको छ आज जिगी बोरो।
हुन त हो, धेरै माया गर्थ्यो बेकुफले रक्षालाई, तर भाग्यमा नभएपछि कसको के नै लाग्छ र? के गर्नु?
बेकुफ कहिले सुध्रिन जानेन। यदि बेकुफ सुध्रेको थियो भने त न माया पो गर्थ्यो कि रक्षाले। अब जे हुनु भइहाल्यो, ल जिग्रीलाई घरमा लगेर आराम गरायो, लैहाल।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। अब सिन्दुराली बेला भयो, माइतीहरू भित्र जानुहोस् है। लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वयस्तानि नामानि पठेत् यद्यपि विद्यारम्भे विवाहे प्रवेशे निर्गमे तथा।
यदि बेकुफ सुध्रेको थियो भनेदेखि आज रक्षालाई उसैले सिन्दुर हाल्न पाउँथ्यो। हेर आज अर्काको छोरोले रक्षालाई सिन्दुर हालेको हेर्नु परेको।
साङ्लो बोरो, हाम्रो जिग्री बोरोको रक्षासँग बिहे गर्न खोज्ने यही होइन, यसलाई हामीले यहाँबाट गुल्टाइदिउँ।
के हेरिरहेछ सापे? लातका लात हानेर यसलाई डिलमुनि पुऱ्याइदे। हट।
कायेन वाचा मनसेन्द्रियात् बुद्ध्यात्मना प्रकृत्यात् स्वभावे करोमि यत् सकलं परस्मै नारायण समर्पयत। ल विवाह सिद्धियो, मामाले भान्जी अनुहार दिनुहोस्।
नरौ नरौ, तिमीले केही चिन्ता लिनु पर्दैन, म छु नि तिम्रो बाउ समानको मान्छे। ए बुहारीलाई लिएर हिँड।
बधाई छ है हजुरलाई। हजुरले साँच्चै असल भलाद्मी र 32 लक्षणले युक्त बुहारी भित्र्याउनु भयो। वास्तवमा त्यो नानीलाई मेरो बेकुफले पनि बिहे गर्नको लागि मरिहत्ते गरेको थियो, तर के गर्नु, आफ्नो त बेकुफ नै उस्तै पर्यो।
अनि मेरो छोरोले त केटी देख्ने बित्तिकै मन पराइहाल्यो, केटीले पनि मन पराई, अनि त विलम्बै नगरिकन बिहा गरिदिइहाले। छोरो त एकदम खुसी छ हजुर। छोरा त यो हालतमा कसरी?
बा, पिसाब लागेर टोयलेट गएको, भर्याङबाट झर्दा झर्दै। त्यसपछि केही थाहा पाइनँ, होसमा आउँदा झाडीमा रहेछु।
यो सब कसरी? को हो त त्यो केटा?
हेराहेर मात्रै गर्नुहुन्छ, बोल्नु न, केही नबोल्ने? मास्क खोल्नुहोस् न।
यो हो नि त लाइन हो रक्षा, तिम्रो बेहुलो म नै त हो नि। आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर। नकराउ न, स्वागत हो के?
ओए फटा, यो सब के हो? को हो त?
जो भए पनि यसलाई त लातका लात हानेर लखेट्नु पर्छ हजुर। ओए फटा, अनि कुन चाहिँ फटाको छोरा होला यो?
के कसको छोरा? आफ्नै छोरा भन्नु न। त्यो फटा उहाँकै छोरा हो।
ए बाउ छोरा मिलेर मेरो छोराको बिहे भान्ने योजना रहेछ होइन तिमीहरूको? वरिष्ठ, तँलाई त मैले मेरो असल साथी छानेको थिएँ, तेरो यस्तो रूप तँलाई त
के गर्छ साथी?
हेलो भान्जी, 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 के भयो तिमीलाई?
मामा, म बर्बादै भएँ।
के भयो र भान्जी? प्लिज भन न, के भयो भान्जी?
म खत्तम भएँ मामा।
भन न भने, के भयो तिमीलाई?
मामा, त्यो झिङ्गीले बेहुलालाई बिहोस पारेर आफै बेहुलो बनेर आएर सिन्दुर हालेछ।
हो?
म त बर्बादै भएँ मामा।
मामा, अनार त गजब मिठो रहेछ नि, जति खाए पनि अघाउँदै नअघाउने।
त्यही भने भान्जा, फेरि मलाई अनार भनेपछि भातै नभए नि हुन्छ। पोहोर साल एउटै थलोमा बसेर 3 किलो अनार गम्मै सिद्धाइदिएको थिएँ।
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस् मामा। 3 किलो अनार खाएको कुरा चाहिँ मलाई विश्वास लागेन है।
मेरी आमैनी, यस्ता रुढीमा तिमीहरू अनार पो खाइराखेका छौ? खत्तमै भो, बर्बादै भो। ल, आजकल अनार खानुहुन्न भन्ने कुरो थाहा छैन?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिए बुढो, कसले पनि अनार खानुहुन्न भनेर।
ल भो त, अब तपाईँहरू जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरा गरेर हुन्छ? उहाँ तलको केदारे कार्कीको छोरोले मारी अनार खाएछ, सिकिस्त बिरामी परेर उहाँ सुतिराखेको छ।
त पाँडेले हामीलाई डर देखाएर यो अनार खाउँला भन्ने दाउ होला होइन?
बिचरा म जाबो अनार खानको लागि म नचाहिँदो कुरो गर्छु होला? मैले त तिमीहरूले अनार खाएको देखेर भोलि तलमाथि परिहाल्यो भने के गर्ने? म पनि त गाउँका छिमेकी गुमाउन चाहन्न नि, होइन त?
साँच्चै हो त पाँडे? केदार दाईको छोरा अनार खाएरै बिरामी भयो हो त?
हो भने म तँसँग झुटो कुरा गर्छु होला त?
पखै त पाँडे, हो कि होइन भनेर म केदार दाईलाई फोन गर्छु एकचोटि।
हेलो बिलासे।
केदार दाई, तपाईँको छोरा बिरामी छ हो?
हो, सिकिस्तै छ, साह्रै टेन्सन भइरहेछ भने।
ल ल, म आउँछु आज तपाईँकोमा। भान्जा, हो त रहेछ नि, केदार दाईको छोरा त सिकिस्तै रहेछ नि। पाँडे, तँलाई धेरै धेरै धन्यवाद छ है, हामीलाई बचाइदिस्। भान्जा बाबु, जानु जानु, त्यहाँभित्र कोदालो छ, कोदालो ल्याइहाल्नु त।
हजुर हस् हस्,
यो लगेर पुर्नु पऱ्यो नि होइन पाँडे?
हो त, अलिकति मात्रै म ढिला आइपुगेको थिएँ भने त खत्तमै हुने रहेछ नि, होइन बिलासे?
बर्बाद भयो।
कोदालो
ठिक छ भान्जा, ऊ त्यो उठाउनु, म यो लिन्छु।
हस्
भान्जा ल खनु खनु, यहाँनिर खनु।
हजुर।
भान्जा भयो भयो भयो, ल ल भान्जा पुरौँ पुरौँ।
मामा, आज चाहिँ यो बुढोले निकै राम्रो काम गर्यो है, जे होस् हामीलाई बचायो नि।
खै भान्जा, बचायो भन्ने कि बचाएनन् भन्ने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ठुक्क जाम न, जोसँग पैसै पैसाको रास छ उही चाहिँ गोजीमा 2 रुपियाँ छैन भन्छ। के पारायो बाबु, सम्झाउनु न यो जाम्नालाई।
ए मामा पनि के भइरहेको के मामा?
होइन भान्जा, यस्ता झिना मसिनाको कुरा सुनेर हुन्छ? जाउँ, केदारको छोरो बिरामी छ अरे, बरु भेट्न पो जाउँ, गइहालौँ।
ल जाउँ, त्यतै जाउँ।
अब मारी दाना दाना पारेर अनार खानुको मजै बेग्लै हुन्छ नि, होइन त? कसले झिको यहाँको अनार?
ए होइ ए होइ,
अनार चाहिँ त अनार त गजबै मिठो रहेछ है। के त भन्दाखेरि आखिरमा हो नि त, आज चाहिँ चिठै पर्यो।
ए हो, चिठै पो पर्यो, ठिकै छ।
खाउँ खाउँ खाउँ।
ओहो, तपाईँहरू अनार पो खाँदै हुनुहुन्छ? लु लु लु, यो सबै फालिहाल्नुहोस् त। यहाँ अनार खाएर मान्छे भटाभट बिरामी भइरहेछन् रे।
ए हो, बिरामी पो परेछन् रे, ठिकै छ। बरु मरिन्छ, अनार खान चाहिँ छोडिन्न कि कसो?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस् बाजे, खुरुक्क मैले भने मान्नुहोस्, त्यो अनार फालिहाल्नुहोस् त।
अब मर्न मन लागेको छ भने यो अनार खानु होला, यदि बाँच्न मन छ भने यो अनार खुरुक्क लगेर फाल्नु होला। जाउँ भान्जा।
हस्।
ए है ए है, होइन अब मरिन्छ नै भने त यो ज्यामराज किन खानु त? के त भन्दाखेरि आखिरमा हो नि त। लु अब हामी फ्याँक्ने हो, यसलाई फ्याँकौँ।
जाम्नाहरू, मैले आइडिया लगाएर यो अनार पुर्न लाउने, अनि तिमीहरू दुईटा दुईटा नागाले चाहिँ फेरि किन पोको पारे यहाँ?
ए है ए है, होइन ए बान, मर्न मन छ र यो खाएर के त भन्दाखेरि आखिरमा हो नि त। अब त यो लगेर पुर्ने हो।
नागा, मैले आइडिया लगाएर उहाँ बिलासे जाम्नालाई यो अनार पुर्न लगाएको। के का रोग? फलफुल खाएर पनि काहीँ मुलुकमा रोग लाग्छ, खान नपाउँदा चाहिँ रोग लाग्छ जाम्ना। अब मारी बसौँ, अनारका दाना चपाउन थालौँ, होइन?
ए हो, चपाउने नै पो, ठिकै छ। त्यसो भए के हेरिराख्नु भएको त? थालौँ न त चपाउन।
थालौँ थालौँ ल।
होइन।
दाइ, अनि हामीलाई त थाहा नै भएन छोरो बिरामी भनेर, उता पाडेले आएर भनेपछि मात्रै थाहा भयो। अनि छोरो त अनारै खाएर बिरामी भएको हो क्यारे, होइन?
त्यत कसले भने यस्तो वाहियात कुरो? अनार खुवाएर त होइन नि। यी मैले नै छोरालाई अनार खुवाइरहेको छु।
भान्जा, पाडेले त फेरि झुकायो नि हामीलाई।
हो त मामा, त्यो पाडेले त हामीलाई फेरि घाममा सुकाइदिएको नि।
होइन पाडे, यो गजबले खाइयो है अनार चाहिँ। के त भन्दाखेरि आखिरमा हो नि त। अब त जानुपर्छ होला हौ सिधै बा।
ए हो, जाने नै पो, ठिकै छ। त्यसो भने जाउँ न त।
जाउँ जाउँ ल ल है त पाडे।
हस् हस् हस्।
मामा, त्यो पाडे फटाले त अनार खाइसक्यो होला, त्यसले त हामीलाई ठाडै झुकायो नि मामा।
त्यही त भने नि भान्जा, अब पुर्या ठाउँमा गएर हेर्ने हो, भेटेन भने त्यसलाई राम धुलाई हान्ने हो, अरू केही जान्दिनँ म भान्जा।
त्यसै गर्ने मामा।
अब जाम्नाहरूका अगाडि इमान्दार त बन्नै पर्यो नि।
पाडेबा, के पुरा त्यहाँ?
तेरो बाउको टाउको पुरे यहाँ। सन्ठी भाग्य ताल ताल रङ रङका सन्ठीहरूले देखेर पनि बर्बादै पार्ने भए।
भान्जा, पुरेको त जस्ता तस्तै रहेछ त नि।
हो त।
पख्नु है त भान्जा। भान्जा, अनार त जस्ताको तस्तै रहेछ।
हजुर मामा। हो त।
पाडेले त लया रहेनछ, अब बसेर मजाले खानुपर्छ है। अब भने चाहिँ त्यो पाडेले फटाइ गर्न छोडेछ भान्जा। तर भान्जा, तर त्यो पाडेले किन त्यसो भन्यो है? म त केही सोच्नै सकिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मामा, पाडेले फटाइ गर्न छोडेछ होइन त?
ए है ए है, अनार बेला चाहिँ अनार खाँदा चाहिँ के हो के त भन्दाखेरि आखिरमा हो नि त, अनार खानुहुन्न है रोग लाग्छ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै।
नीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी